आन्तरिक समस्या समाधानको प्रयासमा माओवादी केन्द्रको सचिवालय बैठक बस्दै एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले आज जवाब दिने। सोलुखुम्बु स्थित इम्जा हिमताल फुट्ने खतरा बढेपछि पानी निकासको कार्य सुरु। दुधकोशी नदी आसपासका जनतालाई सतर्क रहन मौसम विभागको आग्रह। सिरियामा जारी द्वन्द्व समाधानका लागि अमेरिका र रुसबीच भएका सहमति कार्यान्वयन गर्नुको विकल्प नभएको रुसी विदेश मन्त्रीको भनाई। र घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग क्रिकेट आज सुरु हुँदै उद्घाटन खेलमा कान्तिपुर गोर्खाज र विशाल वारियर्सबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पार्टीको संगठनको आन्तरिक समस्या सुल्झाउने प्रयासमा माओवादी केन्द्रको सचिवालय बैठक आज बस्दैछ। राजधानीको कोटेश्वर स्थित पार्टी कार्यालयमा बिहान 11 बजे बस्ने बैठकमा अहिलेको जम्बो संगठनिक संरचनालाई चुस्त बनाउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। 2500 सदस्यीय महाधिवेशन आयोजक कमिटिको बैठक तथा मातहतका कमिटी सञ्चालनमा समेत समस्या भएको भन्दै समाधानको प्रयासमा अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउनु भएको हो। बैठकमा विद्यमान संगठनात्मक संरचनालाई व्यवस्थापन गर्ने विषयमा छलफल हुने अध्यक्ष दाहालका निकटवर्तीहरूले बताएका छन्। त्यस्तै पछिल्लो राजनैतिक घटनाक्रम तथा निर्वाचनको तयारीका विषयमा पनि बैठकमा कुरा उठ्न सक्ने बताइएको छ। पार्टी नेतृत्वमा सरकार सञ्चालन गर्दा कार्यव्यस्तता बढेको भन्दै माओवादी केन्द्रले आगामी फागुनमा गर्ने भनेको महाधिवेशन स्थगित गरेको थियो।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज बस्दैछ। गत बुधबारबाट सुरु बैठक 3 दिनका लागि बोलाइए पनि अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथिको छलफल लम्बिएपछि एक दिन थपिएको हो। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा अपराह्न 3 बजेपछि बस्ने बैठकमा अध्यक्ष ओलीले प्रतिवेदनमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनुहुने प्रचार विभाग प्रमुख सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 9 समूहमा विभाजन गरी भएको छलफलको निष्कर्षको टोली नेताले हिजोको बैठकमा राखेका थिए। उनीहरूले वर्तमान सरकारले दण्डहीनतालाई प्रश्रय दिने, देशमा शान्ति सुरक्षा कायम राख्नुपर्ने, निकायको मनोबल घटाउने र समाजमा संशय सिर्जना गर्ने किसिमले निर्णय गर्न लागेको भन्दै सजग हुन नेतृत्वको ध्यानाकर्षण गराएका थिए। बैठकमा उनीहरूले पार्टीलाई मजबुत र एकताबद्ध बनाएर लैजान नेतृत्व पंक्ति एक ढिक्का हुनुपर्ने बताउँदै निर्वाचनलाई केन्द्रमा राखेर पार्टी परिचालन गर्नुपर्ने, राष्ट्रिय एकता र समृद्धिलाई पार्टीको मूल एजेन्डा बनाउनुपर्ने, पार्टीका नेताले पार्टीको नीति र नेतृत्वको रक्षा गर्नुपर्ने सुझाव दिएका छन्। छलफलका क्रममा आएका सुझावलाई समेटेर अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन आजै पारित हुने सचिव भट्टराईले जानकारी दिनुभयो।
सोलुखुम्बु स्थित इम्जा हिमताल फुट्ने जोखिम बढेपछि जल तथा मौसम विज्ञान विभागले आजदेखि तालको पानी निकासको कार्य सुरु गरेको छ। विभागले आजदेखि आगामी 15 गतेसम्म पानीको नियमित निकास निकाल्ने तयारी गरेको हो। विभागद्वारा जारी विज्ञप्तिमा इम्जाबाट एक सातासम्म पानीको निकास गर्ने कार्य जारी रहने भएकाले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्क अपनाउन आग्रह गरिएको छ। सो क्षेत्रमा अहिले सामान्य वर्षा भइरहे पनि पानी निकासलाई वर्षाले खासै प्रभाव नपार्ने विभागका विज्ञ विनोद पराजुलीले जानकारी दिनुभयो। विभागले नदीमा पानीको बहाव बढे तत्काल सुरक्षित स्थानमा जान सर्वसाधारणमा अपील समेत गरेको छ। विभागले सर्वसाधारणलाई कुनै किसिमको समस्या परे विभागको हटलाइन नम्बर 1155मा सम्पर्क गर्न अथवा जिल्ला तथा इलाका प्रशासन कार्यालयमा जानकारी गराउन आग्रह गरेको छ। गत फागुन 4 गतेदेखि नै नेपाली सेनाले हिमतालको पानीको सतह कम गर्न आवश्यक संरचना निर्माणको काम गरिरहेकोमा आजदेखि ती संरचना परीक्षणको रूपमा पनि पानीको निकास गर्न लागि विभागले जनाएको छ। विभागले हिजै मातहतका सबैलाई तयारी अवस्थामा रहे सूचना आदान प्रदान तथा विभागसँग नियमित सम्पर्कमा रहन निर्देशन दिएको थियो।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको मस्याम 4 चरचरेमा स्कर्पियो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। गैराती गुल्मीको तमघासबाट बुटोल जाँदै गरेको बा 14 6 93 64 नम्बरको जीप दुर्घटना हुँदा गुल्मी तमघासका रामप्रसाद पन्थ र कृष्ण भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते जीप चालक देवी प्रसाद पन्थीको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। पन्थीको अवस्था गम्भीर भएकाले थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भएको छ। जीप राजमार्गबाट झन्डै 100 मिटर तल खोलामा खसेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन।
सभामुख अन्सारी घरती चीनको साताव्यापी भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। चीनको गोन्सु प्रान्तमा सिल्क रोड सम्बन्धी कार्यक्रममा सहभागी हुन सभामुख घरती असोज 2 गते 8 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन जानु भएको थियो। भ्रमणका क्रममा उहाँले चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीसँग भेटघाट समेत गर्नुभएको थियो। सभामुख घरती अपराह्न 3 बजे काठमाडौँ आइपुग्ने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो।
व्यवस्थापिका संसद सामाजिक तथा मानवाधिकार समितिको आयोजनामा गरिएको दुई दिने लैङ्गिक समानता तथा सामाजिक न्याय सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँ प्रतिबद्धताको घोषणा गर्दै सकिएको छ। दुई दिनसम्म सञ्चालन भएको सम्मेलनमा 200 जना सहभागी थिए। सम्मेलनमा नेपाल, भुटान, म्यानमार र डेनमार्कका प्रतिनिधिले भाग लिएका थिए। सम्मेलनपछि जारी भएको प्रतिबद्धता पत्रमा भनिएको छ, काठमाडौँ सम्मेलनको निष्कर्षलाई आत्मसात गर्दै लैङ्गिक समानताको प्रश्न महिलासँग मात्र सम्बन्धित नभएर लोकतन्त्रको सफलता र सामाजिक न्यायको सुनिश्चिततासँग समेत प्रत्यक्ष गाँसिएको कुरा हृदयगमन गर्दै यस सम्मेलनका नेपाल, भुटान, म्यानमार र डेनमार्कका सहभागीले पूर्ण लैङ्गिक समानता कायम गर्न प्रतिबद्धता व्यक्त गर्दछौँ। महिलाको सहभागी प्रतिशतका आधारमा सुनिश्चितता गरिनुपर्नेमा उनीहरूको जोड थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले सिरियामा जारी द्वन्द्व समाधानका लागि रुस र अमेरिकाबीच भएका विभिन्न सहमति र योजनालाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा रुसी विदेश मन्त्री लाभरोभले अमेरिकाले आफ्नो समर्थनमा रहेका विपक्षीलाई नियन्त्रणमा राख्न नसकेको आरोप समेत लगाउनुभयो। पछिल्लो समय अमेरिका र रुसबीच सिरियामा आफ्नो समर्थक रहेका लडाकु समूहलाई नियन्त्रण गर्न विफल भएको भन्दै आरोप प्रत्यारोप भइरहेको छ। विद्रोही नियन्त्रित एलेप्पो सहरमा हवाई आक्रमण जारी रहेका बेला उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। एलेप्पो सहरमा भएको पछिल्लो आक्रमणमा 27 जनाको मृत्यु भएको छ। सिरियाली सरकारले एलेप्पो सहरको विद्रोही नियन्त्रित क्षेत्रहरू पुनः नियन्त्रणमा लिने घोषणा गरेको केही घण्टामै हवाई आक्रमण तीव्र भएको हो। यसैबीच सिरिया स्थित संयुक्त राष्ट्रसङ्घीय संस्था युनिसेफले विद्रोही नियन्त्रित सहर एलेप्पोमा जारी आक्रमणका कारण त्यहाँ अत्यावश्यक सामग्रीको अभाव भएको बताएको छ। एलेप्पो सहरमा दैनिक उपभोग्य सामग्री लगायत पिउने पानीको अभाव झेल्नु परेको युनिसेफको पछिल्लो तथ्याङ्कले देखाएको हो।
अब खेलकुदका प्रसङ्ग। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिग क्रिकेटको नयाँ संस्करण आज सुरु हुँदैछ। घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा रहेको इपिएल क्रिकेटको उद्घाटन खेलमा आज कान्तिपुर गोर्खाज र विशाल वारियर्स बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजेपछि सुरु हुनेछ। कान्तिपुर बसन्त रेग्मी र विशाल पारस खड्काको कप्तानीमा मैदान उत्रिनेछ। आगामी 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 टोलीको सहभागिता रहनेछ। राउन्ड रोबिन लिगका आधारमा खेलाइने प्रतियोगिताको पहिलो चरणमा सबै टोलीले 5-5 खेल खेल्नेछन्। शीर्ष दुई टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ।
भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबल प्रतियोगिताको आफ्नो दोस्रो खेलमा थ्री स्टारले भारतको ओइल इन्डिया फुटबल क्लबसँग 1-1 को बराबरी खेलेको छ। 10 खेलाडीमा सीमित थ्री स्टारले लिग चरणको दोस्रो खेलमा भारतीय क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। 42औं मिनटमा दोहोरो पहेँलो कार्ड खाँदै डिफेन्डर विजय धिमाल मैदान बाहिरिएपछि थ्री स्टारले बाँकी खेल 10 खेलाडीमा सीमित भएर खेलेको थियो। खेलको 7औं मिनटमा नवीन राभाको गोलबाट ओइल इन्डियाले अग्रता बनाएको थियो। दोस्रो हाफमा फरवार्ड विमल घरती मगरको स्थानमा मैदान छिरेका विजय गुरुङले खेलको 90औं मिनटमा थ्री स्टारका लागि बराबरी गोल फर्काएका थिए। बराबरीपछि थ्री स्टार 2 खेलबाट 4 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। समान अङ्क भए पनि सिलुङ लाजोङ फुटबल क्लब गोल अन्तरका आधारमा समूह 1 को शीर्ष स्थानमा छ। भोलि आइतबार हुने थ्री स्टार र सिलुङ लाजोङ बीचको खेलले समूह विजेताको टुङ्गो लगाउनेछ। ओइल इन्डिया 2 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा छ। अङ्कविहीन बराक फुटबल क्लब भने अङ्क तालिकाको पुछारमा छ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई भने प्रकाश र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।